नमस्कार, युट्युब च्यानल जीके नेपालमा स्वागत छ र आज पनि हामी मदरबोर्डकै बारेमा केही चर्चा गर्नेछौँ र आजको मदरबोर्ड पुरानो भर्जनको र अहिले मार्केटमा चलिआएको मदरबोर्डहरू र कस्तोलाई डटर बोर्डहरू भन्ने विषयमा हामी आज छलफल गर्छौँ। हुन त पुराना बोर्डहरू अहिले युजमा आउँदैन, तर पनि जानकारीको लागि हामी केही पुराना भर्जनका बोर्डहरूको बारेमा केही डिस्कस हामी गर्छौँ। आजको विषय नै हुनेछ हाम्रो टाइप अफ मदरबोर्ड। मदरबोर्डको प्रकारमा कस्तो कस्तो खाले बोर्डहरू कम्प्युटरमा युज हुन्थ्यो र अहिले हुन्छ भन्ने विषयमा आज हामी डिस्कस गर्नेछौँ। र मदरबोर्ड र daughter board, main board system, computer सिस्टममा लाग्ने एउटा मेन बोर्डलाई हामी मदरबोर्ड भन्छौँ भने डटर बोर्ड कस्तोलाई हामी डटर बोर्ड भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरसँग फेरि निवेदन छ, प्लिज यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जति तपाईहरू यस च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ त्यति नै मलाई नयाँ नयाँ भिडियो बनाउने हौसला मिल्नेछ। त्यसैले हजुरहरू यस जीके नेपाल च्यानललाई बढीभन्दा बढी लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। त आजको विषयतर्फ हामी जान्छौँ। यो बोर्ड आज हामी हेर्दैछौँ पेन्टियम 3 का बोर्ड। अहिले मार्केटमा चल्दै आएको बोर्ड पेन्टियम 4 बोर्ड। हुन त यो बोर्ड अहिले मार्केटमा पाउँदैन, युजमा छैन, युजमा आउँदैन। हामीलाई यस्तो खाले सिस्टम भेट्न अलिक गाह्रै पर्छ अहिले। तर पनि हामी जानकारीको लागि यो मदरबोर्डको बारेमा केही चर्चा गर्नेछौँ। अस्तिको भिडियोमा चर्चा गरिसकेका छौँ। यो ब्याक प्यानल जसरी हाम्रो यो बोर्डमा एट्याच भएर आएको छ भन्ने यो पुरानो भर्जनको पुरानो मोडलको मदरबोर्डमा ब्याक प्यानल एट्याच हुँदैन। अब यसको VGA port, PS2 port, USB port, LAN port, audio port हाम्रो सबै जति पनि छ यो जम्मै हाम्रो यो कनेक्टर, यी जम्मै हाम्रो तारको माध्यमबाट कनेक्टरबाट बोर्डमा कनेक्सन गरेर हामी पहिला पहिला यसरी नै चलाउन सकिन्थ्यौँ। यानि बोर्डमा क्यासिङमा एसेम्बल गर्दा, यो मदरबोर्डलाई क्यासिङमा एसेम्बल गर्दा हामी प्रत्येक कनेक्टरलाई मदरबोर्डमा एसेम्बलिङ यसरी कनेक्टरहरूमा कनेक्सन गर्नु पर्थ्यो। प्रत्येकको छुट्टा छुट्टै कनेक्टर हुन्छ। अब हेर्नु, यो भिजिए पोर्ट छुट्टै एउटा कनेक्टर छ, जुन भिजिए कनेक्टर डिस्प्लेको लागि यो भिजिए कनेक्टर हाम्रो मदरबोर्डसँग हाम्रो एउटा भिजिए कनेक्टरमा, यो कनेक्टरमा हामीले कनेक्सन गरेर एसेम्बल गर्नु पर्थ्यो। भने प्रत्येक अब यो बोर्डमा हामीलाई देखिएको एटेचमा यो पोर्ट एउटा देखिएको छ, यो हाम्रो के हो त एटी किबोर्ड कनेक्सन गर्ने ठाउँ, यानि एटी किबोर्ड कनेक्टर। जसरी हाम्रो अहिलेको बोर्डहरूमा PS2 keyboard र माउस हामी कहाँ कनेक्सन गर्थ्यौँ? PS2 पोर्टमा। भने प्रत्येक सबै जति पनि कनेक्सन हामीले गर्नुपर्थ्यो ब्याक प्यानलमा गर्नुपर्थ्यो। भने हाम्रो यो पुरानो सिस्टममा अब यहाँ हेर्न सक्नुहुनेछ कि यो ठाउँ जोड्ने ठाउँ हाम्रो के हो त किबोर्डको हो, तर PS2 keyboard होइन, एटी किबोर्ड हामी यसमा कनेक्सन गरेर हामी किबोर्ड चलाउँथ्यौँ, जुन PS2 भन्दा अलिक ठुलो साइजमा कनेक्टर आउँथ्यो। भने पहिला चाहिँ हामी कुन किबोर्ड युज गर्थ्यौँ? एटी किबोर्ड। अहिले कुन PS2 keyboard, र त्योभन्दा पनि लेटेस्ट हाम्रो अहिले के आएको छ USB, ब्लुटुथका किबोर्डहरू अहिले हामी युज गर्न सक्छौँ। अहिले मार्केटमा चलिआएको किबोर्ड USB र ब्लुटुथका किबोर्ड, तर पुरानो किबोर्डहरूमा हामी PS2 keyboard र एटी किबोर्ड। सबभन्दा पहिलाको किबोर्ड चलाउने भनेको हामी एटी किबोर्ड। पुरानो भर्जनको पेन्टियम, पेन्टियम 2, पेन्टियम 3 हरूमा हामी एटी किबोर्ड कनेक्सन गरेर हामी चलाउन सकिन्थ्यो। एटी किबोर्ड कनेक्सन गरेर हामी कम्प्युटर चलाउँथ्यौँ। भन्ने अब माउसको लागि हामी अब यहाँ पनि हेर्नु, PS2 को लागि माउस हाम्रो PS2 port. अब माउस हाम्रो PS2 पोर्टमा पनि लाग्थ्यो, कम पोर्टमा, यानि यो पनि यो के हो त कम पोर्ट। कम पोर्टमा पनि हामी किबोर्ड र माउस कम पोर्टमा पनि आउँथ्यो, PS2 मा पोर्टमा पनि आउँथ्यो, किबोर्ड भने एटीमा पनि आउँथ्यो। एटी किबोर्डमा मात्रै आउँछ एटी किबोर्ड। भने कम पोर्टको लागि पनि हाम्रो किबोर्ड र माउस कम पोर्टमा आउँथ्यो। भने यसमा चाहिँ हाम्रो के छ PS2 port र एटी किबोर्ड लगाउने ठाउँ राखेको छ भने पुरानो भर्जनको। भने जति पनि हामीले यहाँ देखिएको पोर्टहरू छ हेर्नु, यो सबै कनेक्टरहरू game port, audio port, VGA port, USB port, printer port, यानि जम्मै हामी प्रिन्टर ब्याक प्यानलका कनेक्टरहरू हामी यो मदरबोर्डमा, पुरानो भर्जनको मदरबोर्डमा यानि पेन्टियम 3 को मदरबोर्डमा हामी यसरी कनेक्सन गरेर हामी एउटा सिस्टम एसेम्बल गर्नु पर्थ्यो पहिला पहिला। तर अहिलेका बोर्डहरूमा यो जति पनि अहिले हामी लागेका कनेक्टरहरू छ जम्मै हाम्रो यसरी मदरबोर्डसँगै एट्याच भएर आएको हुन्छ। अहिले यो एउटा पुरानो भर्जनको मदरबोर्ड हो र अझै हामीले यसमा हेर्न सक्छौँ यो कनेक्टर हाम्रो के हो त? ATX power connector. अब यो पनि हेर्नुहोस्, AT connector, AT power connector, ATX power connector। अब पावर सप्लाई हामीले जब एसएमपिएस पावर सप्लाई हामी पढ्छौँ, पावर सप्लाईको प्रकारमा हामी एटीलाई कस्तोलाई एटी भन्ने र कस्तोलाई एटिएक्स भन्ने हामी एसएमपिएस पावर सप्लाईको क्लासमा हामी डिस्कस गर्नेछौँ। तर अहिले चाहिँ हामी यो कनेक्टर के हो त? एटिएक्स पावर कनेक्टर, यो हाम्रो एटी कनेक्टर भने अहिलेको मदरबोर्डहरूमा, अहिले फिलहाल मार्केटमा पाउने मदरबोर्डहरूमा हाम्रो के हुन्छ? एटिएक्स पावर कनेक्टर जुन 24 र 20 पिनको आउँछ त्यो मात्रै भेट्न अहिले भेटिन्छ। अहिलेको मदरबोर्डहरूमा 24 पिन र 20 पिनको एटिएक्स पावर कनेक्टर मात्र युज गरिएको पाइन्छ। तर पुरानो पुरानो बोर्डहरूमा एटी कनेक्टर यानि एटी पावर सप्लाई मात्र युज गरिएको हुन्थ्यो पहिला पहिलाको मदरबोर्डमा। जस्तै पेन्टियम, पेन्टियम 1, पेन्टियम 2 मदरबोर्डहरूमा हाम्रो कुन पावर सप्लाई युज हुन्थ्यो? एटी पावर सप्लाई। भने एटी पावर सप्लाई कनेक्टर हाम्रो कस्तो हुन्छ त? यो 12 पिनको कनेक्टर हाम्रो एटी पावर कनेक्टर। भने यो मदरबोर्डमा, यो पेन्टियम 3 को मदरबोर्डमा एटी पावर कनेक्टर र एटिएक्स पावर कनेक्टर दुईटै दिएको छ। भने योभन्दा पनि पुरानो भर्जनको पेन्टियम, पेन्टियम 2 मा जस्ट हाम्रो एटी किबोर्ड कनेक्टर मात्रै हुन्थ्यो र यो जम्मै यस्तै हामीले कनेक्सन गरेर चलाउनु पर्थ्यो। जस्तै हाम्रो यो VGA, audio, game port, USB port, printer port, com port, PS2 port र किबोर्डको लागि एटी किबोर्ड कनेक्टर। भने हामी पुरानो यस्तो खाले पनि हामी मदरबोर्ड युजमा आएको थियो पहिला। भने अझ एउटा डिभाइस हाम्रो यो के हो त? हेर्दा सिडी रुम जस्तै छ तर यो सिडी रुम होइन, यो के हो त? हाम्रो floppy disk drive. Floppy disk drive हुन त अहिले हाम्रो यो फ्लपी डिस्क ड्राइभ युजमा छैन, जानकारीको लागि मात्रै। जसरी अहिले हामी डाटा एक ठाउँबाट अर्को ठाउँ लान सक्छौँ, एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा हामी डाटा ट्रान्सफर गर्दा, डाटा लिएर जाँदा जसरी हामी अहिले पेन ड्राइभमा लिएर जान्छौँ, योभन्दा अगाडि हाम्रो के थियो? सिडी रुम, सिडी र डिभिडीमा हामी कपिराइट गरेर लान्थ्यौँ भने त्योभन्दा सिडी र पेन ड्राइभ आउनुभन्दा अगाडि हाम्रो के थियो? फ्लपी डिस्क ड्राइभ थियो। त्यही फ्लपी डिस्क ड्राइभमा जसरी हामी सिडी र पेन ड्राइभमा डाटा एक ठाउँबाट अर्को ठाउँमा लान सक्छौँ, त्यसरी नै हामी फ्लपी डिस्क ड्राइभ युज गरेर एक ठाउँबाट अर्को ठाउँमा डाटा लान सकिन्थ्यौँ भने हो त्यो फ्लपी युज गर्ने फ्लपी डिस्क ड्राइभ हो यो, भने अहिले युजमा आउँदैन। अब यो पनि हेर्नु हाम्रो पुरानो भर्जनकै मदरबोर्ड हो। अब यो मदरबोर्डमा ब्याक प्यानल दिएको छ तर सबै पोर्ट दिएको छैन। अब यहाँ हेर्नु हाम्रो के के छ त? USB port, com port, PS2 port, printer port, VGA port, audio port. Back panel यो मदरबोर्डमा ब्याक प्यानल दिएको छ भने यो हाम्रो के हो त? पेन्टियम 3, यो पनि हाम्रो पेन्टियम 3 तर ब्याक प्यानल भएको। अब यसमा चाहिँ सबै वायरको माध्यमबाट यो यस्तो कनेक्टरबाट हामीले एसेम्बल गरेर ब्याक प्यानल हामी युज गर्थ्यौँ भने अब यो मदरबोर्डमा हाम्रो ब्याक प्यानल युज गरिएको छ। तर फरक के छ भने अब यो मदरबोर्ड हेर्नुहोस्, यसमा के छ? सिपियु सकेट। हरेक मदरबोर्डमा माइक्रो प्रोसेसर यानि सिपियु हुनुपर्ने हुनैपर्छ, सिपियु नभई हुँदैन भने मदरबोर्डमा लाग्ने ठाउँ सिपियु लाग्ने ठाउँ सिपियु सकेट। भने जसरी एउटा मदरबोर्डमा सिपियु लाग्ने ठाउँ सिपियु सकेट छ भने यो मदरबोर्डमा सिपियु सकेट देखिएको छैन, सिपियु सकेट देखिएको छैन भने यो मदरबोर्डमा सिपियु कहाँ युज गर्ने त? अब यो मदरबोर्डमा सिपियु युज गर्ने ठाउँ हाम्रो यो सिपियु स्लट भने यसलाई हामी सकेट भन्छौँ। सिपियु सकेट, सिपियु लाग्ने ठाउँ सिपियु सकेट हो भने सिपियु लाग्ने स्लटलाई हामी के भन्छौँ? सिपियु स्लट भन्छौँ। अब यो स्लटमा लाग्ने सिपियु हेर्नु, हामी यसरी लगाउन सक्छौँ, यो सिपियु हामी यसरी लगाउन सक्छौँ, यसरी हामी सिपियु लगाउन सक्छौँ यो सकेटमा भने यो स्लटमा हामीले यो खाले, यो हाम्रो के हो त? सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट माइक्रो प्रोसेसर, यो हाम्रो सिपियु, यो भाग देखियो हाम्रो हिट सिङ्क, प्रोसेसरलाई हिट हुन नदिन हाम्रो हिट सिङ्क युज गरिएको हुन्छ र फ्यान पनि युज गरिएको हुन्छ। भने हाम्रो यो स्लटमा लाग्ने सिपियु, स्लटमा लाग्ने सिपियु हाम्रो यो खाले। अब यो सिपियु हामी कहाँ लगाउँछौँ? स्लटमा लगाउँछौँ। अब लगाउने तरिका हाम्रो यहाँ हेर्नु, यहाँ घाट दिएको छ, यहाँ हेर्नु घाट काटिएको छ, घाट काटेको छ। यो घाट हाम्रो स्लटमा पनि यहाँ घाट देखाएको छ हो। यो घाट हाम्रो सिपियुको घाटसँग मिलाएर लगाउनु पर्छ। त्यो घाट सिपियुको घाट र स्लटको घाट मिल्नुपर्छ अनि हामीले माथिबाट प्रेस गर्नुपर्छ। अब प्रेस गर्दा हाम्रो यो दुईटा लक छ, यो दुईटा हामीले लक माथिबाट प्रेस गर्दा यो दुईटा लक लाग्छ। अब निकाल्दा फेरि हामी लकलाई ओपन गर्छौँ, दुईटै लकलाई ओपन गरेर हामी यसरी, यानि पहिला पहिलाको पुरानो भर्जनको मदरबोर्डमा यस्तो स्लटमा लाग्ने सिपियु युज गरिएको, सकेटमा पनि हुन्थ्यो, कुनै मदरबोर्डमा सकेट, कुनै मदरबोर्डमा स्लट, कुनै मदरबोर्डमा स्लटमा लाग्ने सिपियु आउँथ्यो भने कुनै मदरबोर्डमा सकेटमा लाग्ने सिपियु आउँथ्यो। अब अझ फरक टाइपको मदरबोर्डमा हामी हेर्छौँ, योभन्दा अझ भिन्न फरक टाइपको मदरबोर्ड। अब यो मदरबोर्ड हेर्नु, यो पनि पेन्टियम 3 मदरबोर्ड। अब यो मदरबोर्डमा हामीले यसमा पनि के छ त, ब्याक प्यानल युज गरिएको छ। ब्याक प्यानलमा हाम्रो के छ, PS2 port, USB port, com port, printer port, com port, दुईटा कम पोर्ट युज गरिएको छ, प्रिन्टर पोर्ट छ। अब यो माथिको देखेको गेम पोर्ट, मुनिको तिनटा अडियो पोर्ट भने ब्याक प्यानल दिएको छ। भने यसमा के छ त, डिस्प्लेको लागि भिजिए पोर्ट छैन यसमा। अब भिजिए पोर्टको लागि हामी जबसम्म भिजिए पोर्ट हुँदैन तबसम्म हामी मोनिटरमा कसरी डिस्प्ले हेर्ने भने डिस्प्ले हेर्नलाई त हामीलाई के चाहिन्छ, भिजिए पोर्ट चाहिन्छ। अब भिजिए पोर्ट छैन भने हामी डिस्प्ले हेर्न सक्दैनौँ। त्यसैले अब यो मदरबोर्डमा ब्याक प्यानलमा के छ त, भिजिए पोर्ट छैन भने यो कन्डिसनको मदरबोर्डमा हामीले यो भिजिए पोर्ट कनेक्टर, यो भिजिए कनेक्टर हामीले यो भिजिए बोर्डमा लागेको कनेक्टरमा हामी कनेक्सन गरेर भिजिए हामी जोड्न सक्छौँ। यसरी हामी जोड्न सक्छौँ। यदि यो कनेक्टर बोर्डमा, यो सुविधा बोर्डमा छैन भने हामीले भिजिए पोर्ट पनि छैन एट्याच र यो सुविधा पनि छैन भने हामीले एउटा भिजिए कार्ड लगाएर हामी डिस्प्लेको लागि यो बोर्डमा यसरी हेर्न सक्छौँ। अब यसरी हामी एउटा भिजिए कार्ड पिसिआई स्लटमा हामी कनेक्सन गरेर डिस्प्लेको लागि हामी युज गर्नु पर्थ्यो। अब अहिले मार्केटमा आउने भनेको हाम्रो यस्तो बोर्डहरू हुन्छ र अझ फरक टाइपको मदरबोर्डमा हामी हेर्न सक्छौँ। अब यो प्रोसेसर हेर्न सक्नुहुन्छ तपाईँले। यो प्रोसेसरको हेर्नु, यहाँ पिन युज गरिएको छ। यो पिन यानि पिनवाला प्रोसेसर, पिन भएको प्रोसेसर भने यो हाम्रो के भयो त, पिनवाला मदरबोर्ड भयो। पिन भएको प्रोसेसर छ, यसलाई हामी के भन्छौँ, पिन भएको मदरबोर्ड। प्रोसेसरमा पिन भएकोले गर्दा, मेन प्रोसेसरमा पिन भएकोले गर्दा पिनवाला बोर्ड भन्छौँ भने अब यो बोर्ड हेर्नु, यो बोर्डमा हाम्रो पिन छैन भने यसलाई हामी के भन्छौँ त, पिनलेस प्रोसेसर, पिनलेस प्रोसेसर। अब यो पिनलेस प्रोसेसर हामीले युज भएको बोर्डलाई हामी के भन्छौँ, पिनलेस बोर्ड भन्छौँ। पिन भएको बोर्ड, पिन भएको प्रोसेसर पिनवाला बोर्ड, पिनलेस भएको प्रोसेसर पिनलेस बोर्ड भने प्रोसेसरकै नामबाट बोर्डलाई पनि चिनिन्छ। भने अझ यो फरक टाइपको हामी मदरबोर्ड, अझ फरक टाइपको हामी मदरबोर्ड हेर्छौँ। अब यो पनि हेर्नु, पिन, यसमा पिन देखिन्छ, तर यो के हो त हाम्रो एएमडी, यो हाम्रो के हो त एएमडी प्रोसेसर। अब एएमडी प्रोसेसर युज हुने बोर्डलाई हामी के भन्छौँ, एएमडी बोर्ड। अब एएमडी बोर्डको सिपियु लाग्ने सकेट हेर्ने यहाँ हेर्नुहोस्, यस्तो अलिक फरक टाइपको पाइन्छ भने एएमडी युज हुने प्रोसेसर हाम्रो एएमडी बोर्ड। यसरी मार्केटमा धेरै प्रकारका मदरबोर्डहरू मार्केटमा पाउँछ र धेरै ब्रान्डहरू, धेरैवटा ब्रान्ड भएका मदरबोर्डहरू पनि पाइन्छ। जस्तै यो एएमडी ब्रान्डका इसोनिक बोर्ड, एएमडी ब्रान्डका इसोनिक बोर्ड, पिनलेस बोर्ड फक्सन कम्पनीको, पिनलेस बोर्ड फक्सन कम्पनीको, पिनवाला बोर्ड इन्टेल कम्पनी, पिनवाला बोर्ड एमएसआई बोर्ड, ECS board भने हाम्रो मार्केटमा धेरैवटा ब्रान्ड, मल्टी ब्रान्डमा हाम्रो मार्केटमा मदरबोर्डहरू पाउन सकिन्छ।
अहिलेको latest board i3 board, i5, i7, जसमा हाम्रो यसमा हेर्न सक्नुहुन्छ i3 को प्रोसेसर र सकेट। यो पनि पिनलेस प्रोसेसर, यो पनि हाम्रो पिनलेस प्रोसेसर। यो पिनलेस प्रोसेसर हाम्रो यस्तो हाम्रो के आउँछ, Celeron, Core 2 Duo, dual core, Pentium, Celeron processor भने i3 processor, i3, i5, i7 processor यस्तोमा आउँछ भने यो दुईटैमा थोरै केही फरक देखिन्छ। हेर्नु छेउछेउमा यहाँ पोइन्टहरू काटिएको देखिन्छ साइड साइडमा भने i3 र i प्रोसेसरमा केही भिन्नता यहाँ हामी देख्न सक्छौँ र सकेटमा पनि हामीले केही फरक हामी देख्न सक्छौँ। प्रोसेसर लाग्ने घाटहरू, पिनहरूमा केही फरक देखिन्छ। यो i3 board हो। अब यो प्रोसेसरको घाट हेर्नु र यो प्रोसेसरको घाटमा केही फरक हामीले देख्न सकिन्छ। अनि यसरी हामी i3, i5, i7 का बोर्डहरू पनि मार्केटमा अहिलेको लेटेस्ट चल्ने भनेको i3, i5, i7 बोर्डहरू हुन्छ।
अब डटर बोर्डलाई कस्तोलाई डटर बोर्ड भन्ने त, हामी डटर बोर्डको बारेमा केही चर्चा गर्छौँ। जति पनि यो हामी बोर्ड देखिरहेछौँ, यी कार्डहरू, यो जम्मै हाम्रो के हो त, डटर बोर्ड हो। यानि डटर बोर्डलाई हामी कस्तोलाई डटर बोर्ड भन्ने त, मदर बोर्डमा लाग्ने एक्स्ट्रा कार्ड, जति पनि एक्स्ट्रा कार्ड हामी लगाउँछौँ त्यो जम्मैलाई हामी डटर बोर्ड पनि भन्छौँ। जस्तै यो VGA card, USB card, modem card र ऱ्याम। ऱ्याम पनि एउटा के हो त, डटर बोर्ड हो। भने मदरबोर्डसँग एट्याच हुने, मदरबोर्डमा लाग्ने एक्स्ट्रा जति पनि कार्ड हाम्रो के हो, डटर बोर्ड हो। अब यी कार्डहरू हामी जम्मै मदरबोर्डमा नै लगाउँछौँ। जस्तै पिसिआईमा, अब यो हामी पिसिआई कार्ड हो भने हामी कहाँ लगाउँछौँ, पिसिआई स्लटमा लगाउँछौँ। यसरी हामी यी बोर्डहरू मदरबोर्डसँग एट्याच गरेर हामी युज गर्न सकिन्छ। भने मदरबोर्डमा लाग्ने एक्स्ट्रा जति पनि कार्ड हो त्यो जम्मै हाम्रो के हो, डटर बोर्ड हो। भने आजको क्लास हामी मदरबोर्डको प्रकार, पुरानो भर्जनको मदरबोर्ड र अहिले मार्केटको चलिआएको मदरबोर्डको बारेमा अध्ययन गऱ्यौँ र डटर बोर्डको बारेमा पनि हामी डिस्कस गऱ्यौँ। केही नबुझेको छ भने प्लिज कमेन्टबाट क्वेसन गर्नु र त्यसको एन्सर कमेन्टकै रिप्लाईबाट पाउनुहुनेछ। हस्त, धन्यवाद।